तथा स्वागत छ सम्पूर्णलाई। आज हामी लुहामको जात्राको केही झलकहरू हामीले लिएर आएका छौँ। के कस्तो भएको छ, कस्तो चहलपहल भइरहेको छ, कति रमाइलो भइरहेको छ, तपाईहरूले यो भिडियो हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। लागौँ आजको भिडियोमा केही जानकारीहरू दिन गइरहेको छु।
के छ?
भाइ, भाइ।
त्यसै गरेर इलाका प्रहरी कार्यालय लुहाममा खटिरहेका पुलिस कर्मचारीहरूलाई पनि हामीले यो विषयवस्तुमा सोधेका थियौँ, ताकि कस्तो चुनौतीपूर्णहरू छ यो मेलामा। उहाँले एकदम सकारात्मक कुराहरू बताउनु भएको छ।
दाइ, कस्तो छ? चुनौतीपूर्ण केही जस्तो भएको छैन दाइ यहाँ?
नाइ, राम्रै छ, रमाइलो छ, टेन्सन ल्याउन।
त्यसै गरेर फरेन कम्युनिकेसनका प्रोपराइटर तथा त्रिवेणी धामका अध्यक्ष समेत रहेका सुरेश बुढाथोकीले यो मेला पहिलेदेखि कसरी चलिआएको छ भन्ने विषयवस्तुमा पनि केही चर्चाहरू गर्नुभएको छ। सुन्नुहोस् उहाँकै आवाजबाट।
सबैलाई नमस्कार, म त्रिवेणी धामको अध्यक्ष सुरेश प्रताप बुढाथोकी। हाम्रो परम्परादेखि नै चल्दै आएको कृष्ण जन्माष्टमीमा हाम्रो त्रिवेणी धाममा विशेष मेला लाग्ने गर्दछ। यहाँ फलाबाङ, लुहाम र हाम्रो कल्लेको लाखे आउने गर्दछ। हरेक वर्ष यहाँ ठुलो मेला लाग्ने गर्दछ। विभिन्न ठाउँबाट भक्तजनहरू, विभिन्न पालिकाबाट र विभिन्न क्षेत्रबाट